सबैजनालाई म आजको मेरो यो एपिसोडको भिडियोमा अनि तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु र आशा गर्दैछु तपाईहरुले अनि मेरो यो भिडियोद्वारा धेरै नै उत्साह र धेरै जोस जाँगर प्राप्त गर्नुहुनेछ। अनि त्यसको निम्ति म भरपूर रूपमा अनि असल र राम्रा र सकारात्मक र आत्मावर्धक र हाम्रो मस्तिष्कलाई र हाम्रो हृदयलाई र हाम्रो सोचाइलाई परिवर्तन गर्ने भिडियोहरू लिएर उपस्थित हुने गर्दछु। त्यसकारण तपाईहरूले मलाई साथ दिनुहोला अन्तिमसम्म हेरेर। म यो कुराद्वारा आजको भिडियोलाई सुरु गर्न चाहन्छु कि हामीले कुनै पनि परिस्थितिलाई बदल्न सक्दैनौँ। म फेरि पनि भन्न चाहन्छु, हामीले कुनै पनि परिस्थितिलाई बदल्न सक्दैनौँ र हामीले परिस्थितिलाई होइन, हामीले चाहिँ मनस्थितिलाई बदल्न सक्नुपर्दछ। त्यसकारण हामीले परिस्थितिलाई होइन, मनस्थितिलाई बदल्न सक्नुपर्दछ। र जब हाम्रो मनस्थिति बदलिन्छ तब हाम्रो पुरै होल लाइफ र हाम्रो पुरै जीवन नै हाम्रो बदलिन्छ। त्यसकारण परिस्थितिलाई बदल्न नखोजौँ र मनस्थितिलाई बदल्ने प्रयास चाहिँ हामीले गर्नुपर्दछ। त्यो हाम्रो मनस्थिति भनेको हाम्रो सोच, हाम्रो मनसपटल र हाम्रो मनसपटलबाट हाम्रो हृदय र हाम्रो आत्मामा जाने कुरा नै त्यो मनस्थिति हो। त्यस धन्यवाद र स्वागत गर्न चाहन्छु जो जति यो भिडियो हेरेर बसिरहनु भएको छ। म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूको माझमा। एक समयमा एक ठाउँमा एकजना बुढी आमाले चिलको चल्ला भेट्नुभएछ अनि चिलको चल्ला भेटेर चाहिँ आफ्नो घर ल्याएर कुखुराको चल्लासँग मिसाइदिनु भएछ। अनि एक दिन अनि मिसाएपछि अनि कुखुराको चल्ला पनि बिस्तारै बिस्तारै बढ्दै गयो अनि चिलको चल्ला पनि बिस्तारै बिस्तारै बढ्दै गएछ। अनि एक दिन चिलको चल्ला र कुखुराको चल्लाहरू सँगै त्यो हुलमा मिसिएर कतै बाहिर चारो खोज्न अथवा केही खान जाने बेलामा अनि अचानक त्यहाँ एउटा ठुलो चिल चाहिँ उडेर आइपुगेछ र सबै कुखुराका चल्लाहरू चाहिँ लुक्न थालेछन्, डराउन थालेछन्। अनि त्यो चिलको चल्लाले चाहिँ उसले हेरिरहेछ। अनि जब उसले त्यो चिललाई देखेछ र त्यो चिलको चल्लाले त्यो कुखुराको चल्लाहरूलाई अनि सोध्न थालेछ, यो के हो, यो कस्तो जीव हो, यो कुन चरा हो भनेर सोध्न थाले, सोधेछ। अनि सोधेपछि अनि कुखुराको चल्लाहरूले भनेछन्, यो त चिल हो, यो त धेरै माथि माथि उड्छ, आनन्द र शान्त तरिकाले माथि माथि उड्छ, बादलभन्दा पनि माथि माथि। जब बारिस हुन्छ, जब यो तल हावाहुरी गड्याङ गुडुङ हुन्छ अनि त्यो समयमा यो त जति माथि गएर मजाले ऊ त शान्त तरिकाले चाहिँ उडेर रहने गर्दछ र आफ्नो जीवन निर्वाह गर्ने गर्दछ। निकै नै भयङ्कर यो चिल हो भनेर भनेछ। अनि त्यो चिलको चल्लाले सोच्न थालेछ अनि हामी सोध्न थालेछ। अनि त्यसै क्रममा चिलको चल्लाहरूले भनेछन्, हामी त कुखुराको चल्ला हो र त पनि कुखुराको चल्ला हो र हामी पनि कुखुराको चल्ला हो। त्यसै कारणले गर्दाखेरि अब चुपचाप अनि हामी चाहिँ लुकेर बस्नुपर्दछ। यहाँबाट एउटा बुझ्ने, एउटा लेसन पाउने र एउटा शिक्षा पाउने एउटा छुट्टै किसिमको एउटा ट्रिक हामीले पत्ता लगाउन सक्छौँ। एउटा रहस्य छ यो कथामा चाहिँ। त्यसकारण यो स्टोरीमा चिलको चल्ला हो, जुन चिलको चल्ला कुखुराको चल्लासँग मिसिएर चाहिँ कुखुराकै चल्ला भएको छ र उसलाई थाहा छैन कि मसँग पनि चिलको डिएनए छ, म पनि माथि उड्न सक्छु र माथि बिन्दास तरिकाले आफ्नो राज गर्न सक्छु भन्ने कुरा त्यो चिलको चल्लालाई पत्तो हुँदैन र थाहा हुँदैन, उसलाई थाहा हुँदैन। त्यसकारण आज हामी पनि धेरै माथि माथि उड्नको निम्ति र आज हामी पनि धेरै धेरै सफलता प्राप्त गर्नको निम्ति र धेरै लक्ष्यहरू प्राप्त गर्नको निम्ति र हासिल गर्नको निम्ति आज म तपाईँहरूलाई भन्न चाहन्छु, त्यस्तै कुखुराको चल्लाहरूको सङ्गत छोडिदिनुहोस्। म फेरि पनि भन्न चाहन्छु, यदि हाम्रो लक्ष्य प्राप्त गर्ने र हामी धेरै हाइटमा उड्नको निम्ति र आफ्नो सफलताले चुचुरो चुम्नको निम्ति आज हामी यदि तत्पर छौँ भने आजैबाट यस भिडियोको लगतै र तुरुन्तै आजको यस समयबाट तपाईँहरूले ती कुखुराका चल्लाहरूको सङ्गत छोडिदिनुहोस्।
प्रिय मित्रहरू र जो जति यो भिडियो हेरेर बसिरहनु भएको छ, यदि म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु र तपाईँहरूलाई यो टिप्स दिन चाहन्छु, तपाईँहरूले यदि त्यो कुखुराको चल्लाको जस्तै सङ्गतमा तपाईँ चिलको चल्ला रहे जस्तै रहनु भएको छ भने आज त्यो चिलको चल्लालाई आफ्नो चिलको डिएनए छ भन्ने कुरो थाहा नभए जस्तै आज तपाईँलाई पनि सायद तपाईँको वैज्ञानिक हुने डिएनए पो छ कि, तपाईँको डाक्टर बन्ने डिएनए पो छ कि, या तपाईँको धेरै ठुला ठुला प्रतिष्ठित व्यक्तिहरू र तपाईँको धेरै धेरै ठुलो सफलता अनि प्राप्त गर्ने ती एउटा गुण डिएनए पो छ कि तपाईँमा। त्यसकारण यदि तपाईँले त्यो डिएनए र त्यो गुण पत्ता लगाउनको लागि तपाईँले आजैबाट तपाईँको छेउछाउमा भएका ती नकारात्मक सङ्गतहरूलाई र ती चल्ला कुखुराका चल्लाहरूको सङ्गतलाई छोड्नुपर्ने हुन्छ। त्यसकारण म आज यो विषय उठाउन पाउँदा चाहिँ निकै आफूलाई निकै खुसी ठानेको छु र जोसिलो र हर्षिलो पनि छु। त्यसैले मैले यही विषयमै रहेर नै यो सोचाइ भन्ने विषय चाहिँ मैले उठाएको हो। एउटा थिङ्किङ, एउटा सोचाइले मान्छेलाई कहाँसम्म पुर्याउने गर्दछ, सोचाइले नै मान्छेलाई सफलता प्राप्त गर्नेसम्म पुर्याउन सक्दछ, आफ्नो लक्ष्य हासिल गर्ने ठाउँसम्म पुर्याउने गर्दछ भने सोचाइले नै मान्छेलाई त्यो लक्ष्यसम्म पुग्नको निम्ति रोक्ने काम पनि गर्दछ। त्यसकारण मैले सुरुमा नै भनिसकेँ, भिडियोको सुरुमा नै, हामीले परिस्थितिलाई बदल्न सक्दैनौँ, तर हाम्रो परिस्थितिलाई बदल्न नसके तापनि हामीले मनस्थितिलाई चाहिँ निश्चय नै 100% हामीले बदल्न चाहिँ सक्छौँ र हामीले बदल्ने प्रयास पनि गर्नुपर्दछ। त्यसकारण आफ्नो सोचलाई अब हामीले जुन कताबाट प्राप्त गऱ्यौँ, अब त्यसरी नै यदि हामीले हाम्रो सोचलाई चाहिँ कसरी वृद्धि गर्ने त? अब सोच्न त सोच्ने, तर के सोच्ने? सोच्न त सोच्ने, तर सोचलाई कसरी चाहिँ हामीले वृद्धि गर्ने? हामीले सकारात्मक सोचलाई कसरी वृद्धि गर्ने? हाम्रो लक्ष्यसम्म पुग्नको निम्ति ती सोचहरू कहाँबाट हामीले एचिभ गर्ने, कहाँबाट रिसिभ गर्ने, यी कुराहरूलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू छन्। र त्यही विषयमा अनि जसरी सोचाइले वृद्धि कसरी गर्ने, यो एउटा प्रश्न आउँदछ। र यो प्रश्नको रूपमा अनि म भन्न चाहन्छु, सोचाइले वृद्धि कसरी गर्ने? नम्बर 1, नकारात्मक सङ्गतलाई तुरुन्त र आजैबाट नै आफ्नो जीवनबाट टाढा राख्ने। हेर्नुहोस् है त, नकारात्मक सङ्गतलाई जस्तै कुखुराका चल्लाहरू जस्ता व्यक्तिहरू छन्, जुन त्यस्ता व्यक्तिहरूलाई आफ्नो जीवनबाट, आफ्नो सङ्गतबाट जति सक्दो छिटो हुन्छ तपाईँले टाढा राखिदिनुहोस्, पन्छाइदिनुहोस्। र जुन सङ्गत तपाईँको सोचसँग मिल्दोजुल्दो छ, तपाईँको सकारात्मक सोचसँग मिल्दोजुल्दो छ, त्यस्तै सङ्गतहरू अब तपाईँले सर्च गर्नुहोस्, तपाईँले खोज्नुहोस्। जुन सङ्गत, अब जस्तै मानौँ तपाईँको एउटा उदाहरण दिन चाहन्छु, तपाईँको डक्टर बन्ने सोच छ भने तपाईँले इन्जिनियर बन्ने साथीलाई सङ्गत गरिरहनु भएको छ भने तपाईँको डक्टर बन्ने सोच कहिले पनि पुरा हुन सक्दैन। तपाईँको डक्टर बन्ने सोच छ भने तपाईँले डक्टरै बन्ने सङ्गत गर्नुपर्दछ। यदि तपाईँ नृत्यमा प्रखर रूपमा एकदम ट्यालेन्टेड हुनुहुन्छ, एकदम प्रतिभाशाली हुनुहुन्छ भने तपाईँले सिङ्गिङको सङ्गतलाई, सिङ्गिङ गर्ने साथीसँग सङ्गत गरेर तपाईँको डान्स कहिले पनि इन्क्रिज हुन सक्दैन। त्यसकारण म तपाईँहरूलाई यो उदाहरण यो कारणले दिइरहेको छ कि, यस अर्थमा दिइरहेको छु कि तपाईँको आफ्नो सोच के छ, आफ्नो मनस्थिति जे छ त्यस्तै सङ्गत खोज्ने प्रयास गर्नुहोस्। तपाईँले त्यहीबाट थाहा पाउनुहुनेछ, यो सङ्गतले तपाईँलाई सिकाउनेछ। त्यसकारण तपाईँले जस्तो सोच छ, तपाईँको लक्ष्य प्राप्त गर्ने सोच, त्यही सोचका सङ्गतहरूलाई चाहिँ खोताल्ने काम गर्नुहोस्, सर्च गर्ने काम गर्नुहोस्। र दोस्रो नम्बरमा रहेको छ, त्यस्तै किसिमका किताबहरू पढ्ने गर्नुहोस्। त्यस्तै किसिमका किताबहरू पढ्ने गर्नुहोस् जुन तपाईँको सोचसँग सम्बन्धित छ। यदि तपाईँ अनि कुनै विषयमा आफ्नो लक्ष्यहरू बनाउँदै हुनुहुन्छ भने त्यही लक्ष्य अनुसारको विषयको किताबहरू पढ्दै गर्नुहोस्। तपाईँको ठुलो सोचको लागि तपाईँले धेरै धेरै वर्षको अनुभवहरू सँगालेर एउटा किताब बनेको हुन्छ। किताब भनेको एउटा त्यस्तो चिज हो जसमा त्यो लेख्ने व्यक्तिले त्यो जुन जुन किताब लेख्ने व्यक्तिले चाहिँ आफ्नो वर्षौँ वर्षदेखिको अनुभवहरू सँगालेर उसले सफलता प्राप्त गर्नको लागि के के कुराहरू उसले ट्याकल्स गर्यो, के के कुराहरू उसले टिप्सहरू अपनायो, के के चेन्जहरू उसले आफ्नो जीवनमा गर्यो र ती कुराहरू समावेश चाहिँ त्यो किताबमा गरेको छ, जसले हामीले 100 रुपियाँदेखि लिएर त्योभन्दा माथि 100+ रुपिज तिरेर एउटा 100 पेजको अथवा 200 पेजको अथवा 500 पेजको सित हामीले सस्तैमा प्राप्त गर्न सक्छौँ। जुन किताबलाई लेख्न ती महान व्यक्तिहरूले, ती सफल व्यक्तिहरूले 20औँ, 25औँ र 30औँ वर्ष लगाएका छन्, हामीले जम्मा 10 मिनटमा अथवा आधी घन्टामा अथवा 2-3 घन्टामै पढेर हामीले त्यो एचिभ गर्न सक्छौँ, त्यो गेन गर्न सक्छौँ। त्यही भएर तपाईँको यदि लक्ष्यलाई, तपाईँको सोचलाई ब्रड बनाउनको निम्ति, तपाईँको सोचलाई अझ विस्तार गर्नको निम्ति, जुन तपाईँको लक्ष्यसम्म पुग्नको निम्ति र तपाईँको सोचलाई मोडिफाइड गर्नको निम्ति र सकारात्मक सोच र शक्तिशाली पावरले भर्नको निम्ति चाहिँ तपाईँले ती किताबहरू चाहिँ पढ्ने बानी गर्नुहोस्, जुन किताबले तपाईँको लक्ष्यलाई अझ नजिक नजिक ल्याउने काम चाहिँ गरोस्। अनि अन्तिम र इम्पोर्टेन्ट टिप्सको रूपमा म तपाईँहरूलाई भन्न गइरहेको छु, यो आफ्नो सोचलाई, म यो भनिरहेको छु आफ्नो सोचलाई वृद्धि कसरी गर्ने र अन्तिममा रहेको छ आफ्नो लक्ष्यलाई कसरी प्राप्त गर्ने। यो अन्तिम तेस्रो नम्बरको टिप्स रहेको छ। तपाईँले सङ्गत पनि छोड्नुभयो, किताबहरू पनि पढ्ने गर्नुभयो, अब तपाईँले के गर्नुपर्दछ भन्दाखेरि लगनशील भई एक्सनमा उत्रिनुहोस्, एक्सनमा इम्प्लिमेन्ट गर्नुहोस्, व्यवहारमा लागू गर्नुहोस्। सानोभन्दा सानो टिप्सलाई व्यवहारमा लागू गर्नुहोस्, तपाईँले व्यवहारमा लागू गर्नुहोस्। जब तपाईँले व्यवहारमा लागू गर्नुहुन्छ त्यसको रिजल्ट तपाईँले अवश्य नै प्राप्त गर्नुहुन्छ। म यो स्योर भन्न सक्दिनँ कि तपाईँले यति वर्षमा, यति समयमा, यति घन्टामै या यति दिनमै प्राप्त गर्न सक्नुहुन्छ, तर तपाईँले थोरै थोरै गरिकन तपाईँले हरेक दिन प्रयास गर्दै जानुभयो भने तपाईँले पक्कै पनि आफूले गरेको व्यवहारमा, आफूले इम्प्लिमेन्ट गरेको त्यो व्यवहारमा लागू गरेका कुराहरूलाई चाहिँ तपाईँलाई ती कुराहरूले चाहिँ फल दिने चाहिँ हुन्छ। ती कुराहरूको फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र लक्ष्यसम्म पुग्नको निम्ति तपाईँलाई धेरै नै सजिलो हुन्छ। लगनशील बन्नुहोस्। त्यसकारण आफ्नो जीवनमा रहेका त्यस्ता कुखुराका चल्लाहरू जस्ता सङ्गतलाई हटाउनुहोस् अनि दोस्रो नम्बरमा त्यस्ता व्यक्तिहरूको किताब पढ्नुहोस् जुन व्यक्तिहरूले धेरै नै कुरा त्यो किताबको मार्फत हामीले दिएका छन् र त्यस्तो मात्रै वेबसाइटहरू हेर्नुहोस् जुन वेबसाइटले, जुन लिङ्कले अनि जुन कम्युनिकेसनले अनि जुन सञ्चार माध्यमहरूले तपाईँलाई अझ बढी कुराहरू सिकाएको होस्, त्यस्ता मात्रै भिडियो हेर्नुहोस् जसले तपाईँलाई मोटिभेट गरेको होस् आफ्नो लक्ष्यसम्म पुर्याउनको निम्ति अनि तपाईँको सोचलाई अझ फराकिलो बनाउनको निम्ति अझ सपोर्ट गरेको होस्। त्यसकारण अनि ती सिकेका कुराहरूलाई चाहिँ यदि तपाईँले भित्र राख्नुभयो भने, पढ्नुभयो तर इम्प्लिमेन्ट गर्नु भएन भने अनि तपाईँको जीवनमा परिवर्तन आउँदैन। तपाईँको जीवनमा यदि परिवर्तन चाहनुहुन्छ भने कुनै पनि कुरालाई, सकारात्मक कुरालाई, आफूले चाहेको कुरालाई, सिकेको कुरालाई, पढेको कुरालाई चाहिँ तपाईँले व्यवहारमा लागू पनि गर्न सक्नुहोस्। बुद्धि पढे लेखेको विद्वान व्यक्ति त्यो होइन जसले किताब अध्ययन गर्दछ र विद्वान व्यक्ति र पढे लेखेको व्यक्ति, एजुकेटेड व्यक्ति चाहिँ त्यो हो जसले पढेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्दछ, कुनै व्यक्तिले भनेका छन्। त्यसकारण हामीले पढेको कुरालाई, सिकेको कुरालाई र हेरेको कुरालाई, सकारात्मक कुरालाई चाहिँ व्यवहारमा लागू गर्नुपर्दछ। ती व्यक्ति नै बुद्धिमान र असल हुन्। त्यसकारण तपाईँ पनि यदि बुद्धिमान र असल बन्न चाहनुहुन्छ भने, आफ्नो सोचलाई बढाउन चाहनुहुन्छ भने व्यवहारमा लागू गर्नुहोस्, त्यस्तै किताब पढ्नुहोस् अनि त्यसै गरी त्यस्तो सङ्गतहरू छोड्नुहोस् एक नम्बरमा। हुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु जतिले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। र यदि तपाईँहरूले यस्तै अझै जोसिलो र सकारात्मक सोचको विकास गर्ने भिडियोहरू अनि चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला र आफूले पाएको जोस र जागर र आफूले थाहा पाएको कुराहरूलाई अनि अरू समक्ष पुर्याएर अनि अरूलाई पनि ज्ञान बाँड्न चाहनुहुन्छ भने कृपया सेयर गरिदिनु होला र यो भिडियोलाई अनि तपाईँहरूको साथ र सहयोगले अगाडि बढाइदिनु होला, ताकि तपाईँको एक क्लिकले अन्य व्यक्तिको जीवन चाहिँ सुधार हुन सक्छ।